विषयमा सिकाउँदिनँ, जप ध्यानको विषयमा मात्रै भन्छु म, मात्रै बस्नु त मात्रै म सिकाउँछु। तर यङ जेनेरेसनहरूलाई विशेष गरेर म किन भन्छु भन्दाखेरि चाहिँ यङ जेनेरेसनहरूलाई चाहिँ अब एउटा कुरा चाहिँ म पटक पटक भन्न मन परिरहेछ, मान्छेको जन्मदेखि मृत्युसम्म 40वटा कर्मकाण्डहरू हुन्छ। या चाहिँ यो इम्पोर्टेन्ट कुरा धर्मशास्त्रको धेरैवटा हुन्छ धर्मशास्त्र कि त्यो शास्त्र किताब थुप्रो पढेर यहाँ टाउकोमा केही हुनेवाला छैन, त्यो बस्दै बस्दैन। हामीलाई चाहियो सार तत्त्व होइन भन्नुहोस् त। हामी धेरै गाडीमा चढ्यौँ नि, तर हामी जानुपर्ने चाहिँ कुन जग्गामा हो? त्यो जग्गा चाहिँ टुङ्गो छैन भने त गाडी त चढ्यौँ, जिउ थाकेर लत्ताक्लुतुक हुन्छ, टुङ्गो छैन भने त अन्त चढ्दा चढ्दै हामी त्यहीँ मर्छौँ या त हामी हराउँछौँ या त गुन्डा लाग्छ। त्यस्तै प्रकारले ढुङ्गा लडे जस्तो हामी यो संसारमा आयौँ। समयको हुरीले हामीलाई हुत्याएको छ, कहिले दुःख दिएको छ, कहिले सुख दिएको छ, कहिले रुवाएको छ, कहिले हँसाएको छ, कहिले खुसी दिएको छ, कहिले दुःख दिएको छ। अन्त त्यो समयको हुरीले जता हुत्यायो ढुङ्गा झैँ त्यतै हुत्तिँदै, थाहा छैन भोलि त्यो ढुङ्गा गएर कहाँ डुब्ने हो। त्यसकारण चाहिँ भरसक त्यो ढुङ्गाले चाहिँ एउटा गुरुको सहारा लिनुपर्छ। त्यसकारण गुरु पाइसकेको भक्तजनहरूले म त्यही भन्छु, दिन दशा सबै प्रकारको लागोस्, मर्ने दिन दशा पनि लागोस्, के अरे सबै दिन दशा लागोस्, घरमा घर जाओस्, ब्याङ्कको बाँकी लागोस्, एलआइसीहरू काटेकोहरू त्यो पनि ल्याप्स होस्, जतिवटा कुराहरू गुम भयो त्यो गुम भएर जाओस्। सम्झिनु पर्यो, थिएन मेरोमा, मैले लिएर आएको थिइनँ, त्यसकारण चाहिँ लिएर म एकछिन बिहान सत्सङ्ग गरेको कि एकछिन म एकछिन त्यहाँबाट भन्ने सम्झिनुपर्छ। र अनि त्यसपछि बादमा चाहिँ हामीले त्यो कुरालाई कुनै इम्पोर्टेन्स दिनु हुँदैन। मैले लिएर आएको थिइनँ, मैले दुईपट्टि झोली बोकेर आएको थिइनँ, म नाङ्गै आएको थिएँ, म नाङ्गै जानुपर्छ। अनि त्यो चिजसँग मेरो के सम्पर्क छ भन्ने हिसाबबाट चाहिँ हामीले चेन्जै हुनु हुँदैन। त्यस्तो प्रकारले हामी चुप लागेर बस्नुपर्छ। कुनै असर परे जस्तो हामी हुनु हुँदैन। भित्रैबाट हामीलाई त्यो खालको दशा पनि मान्छेलाई लागोस्। एउटा बानीले भन्छ, जङ्गलमा पर्दा, समुद्र तर्दा, चोरले लगार्दा पनि, जस्तै घोर विपत्ति पर्छ पनि तिम्रो नामले त टर्छ भनी भनेको छ। जस्तै घोर आपद पर्दाखेरि पनि एकपल्ट जसको नाम उच्चारण गरिन्छ त्यस नामले नाम उच्चारण गर्ने बित्तिकै पनि जङ्गलमा एक्लै हुँदा, चोरले लगार्दा, खोला बौलाएर तर्नु नसक्दा त्यो अवस्थामा पनि म कसरी एक्लो छु र मेरोमा यत्रो शक्ति छ, त्यो शक्ति सूक्ष्म भएर यहाँभित्र बसिदिएको छ। किनभनेदेखि हामी यस्तो खालको मूर्ख भयौँ, हामीले खोज बगाल लिएर हिँड्दाखेरि मात्रै सहारा सम्झिँदो रहेछ। हामी त्यस्तो मूर्ख छौँ होइन भन्नुहोस् त। आज रात परेको छ, साथी थुप्रो छ नि हौ भन्छौँ हामी बाहिर साथीलाई होइन भन्नु त। त्यसमा साँच्ची नै भूत आयो भने त्यो साथीहरूले तिमी भाग, हामी यहाँनिर सामना गर्छौँ, साथीहरूले त्यस्तो भन्छ। हामी नानी बोकिराखेको हुन्छौँ या त हामी एकदम माया गरेको कुकुर, यति साह्रो कुकुरलाई माया गरेर हामी कुकुरलाई अब त्यो टिभीतिर कहिले कहिले तपाईँहरू देखाउनु त्यो चित्र देखाउँछ त्यहाँ, त्यो के हो त्यो हो त्यो अब त्यो दुनियाँमा म नभएर होला, त्यो दुनियाँलाई म धिक्कार्दिनँ पनि, के पनि गर्दिनँ, अब त्यो दुनियाँमा आफू नभएर होला। टिभीतिर त्यो औरतहरू रोइरहेको हुन्छ, रिपोर्टरले के भयो भन्छ, मेरो बिक्की मऱ्यो भनिरहेको हुन्छ, अनि छोरा पो होला भन्नु भरे कुकुर पो मरेर कुकुर छ त्यस्तो तडपिरहेको हुन्छ, कत्रो श्रद्धा त्यो कुकुरमाथि। त्यस्तो प्रकारको मान्छे लालची भयो, मोहमा डुब्यो त्यस्तो प्रकारले। त्यस्तो प्रकारको कन्डिसनहरूमा हाम्रो दुनियाँ त्यस्तो प्रकारले समयलाई भ्रष्ट गरेर अघि बढिरहेको छ। र हामीले अरू अरू दिन दशाहरू पनि सबै कुराको मान्छेलाई लागोस्, हर कुराको, तर एउटा दिन दशा नलागोस्। आफूले सत्य भक्ति मार्ग जुन लिएको छ त्यसलाई हामीले त्याग्ने र गुरुको भक्तिदेखि टाढो जाने दशा कहिले पनि नलागोस्। बुझ्नु होला, त्यो दशा चाहिँ कहिले नलागोस् मान्छेलाई। र हाम्रो भौतिक विषयवस्तु भनेको हुन्डरी हो, हावा हो, आउँछ जान्छ, आउँछ जान्छ। यसको विषयमा हामीले यो घन्टी हामी यस्तो गर्छौँ, पर पुग्छ, टङ्ग बज्छ, फेरि ओर फर्केर आउँछ नि। त्यस्तै प्रकारले त्यो सोच्नुपर्छ हामीले। के अरे समयले के अरे जस्तै एउटा नानीको, एउटा सानो नानी जन्मिने बित्तिकै त्यो नानीको घन्टा, एकै घन्टामा उसको आमा बितेर जान्छ। आमा भन्ने चिज त्यो नानीले देखेको हुँदैन। एकै घन्टा बादमा कसैको त्यस्तो हुन्छ, कसैको यस्तो पनि केसहरू कतिपय मैले देखेको छु कि नानी के अरे लाई चाहिँ डेलिभरी केस भएर नानी आमा बाउ आउँदाखेरि दुईजना तिनैजना एक्सिडेन्टमा परे, नानी चाहिँ सानो भएर हुत्तेर एक जग्गा परेर बाँच्ने, आमा बाउ चाहिँ जाने। अब त्यस्तो खालको कन्डिसनमा पनि त्यो नानीलाई ल्याएर चाहिँ हुर्काइन्छ, बढाइन्छ, संसारमा कर्म गराइने हिम्मतहरू दिन्छ। त्यो बाबुले मेरो आमा बाउ बिना पनि बाँच्नु सके त भन्ने अनुभवै उसलाई हुँदैन। त्यस्तो प्रकारको त्यो नानीले त्यस्तो खालको उयो गरिरहेको हुन्छ। यो संसारमा चाहिँ हामीले चाहिँ बेसी नै हामी चाहिँ के भयो भन्दाखेरि चाहिँ कापर भयौँ। बाहिरको जुन खोज बगाल, बाहिरको हुत्ता देख्दाखेरि चाहिँ हामीले त्यसलाई सहारा मान्नेपट्टि हामी गयौँ। सहारा भन्ने चाहिँ यहाँभित्र एउटा जुन शक्ति हो, त्यो शक्ति चाहिँ गुरु ज्ञान हो। अब त्यो गुरु ज्ञान चाहिँ हामीले चाहिँ कोबाट प्राप्त हुन्छ भन्दाखेरि चाहिँ हामीले त्यो समयको तत्त्वदर्शीबाट मात्रै त्यो ज्ञान प्राप्त हुन्छ। र समयको तत्त्वदर्शीको सम्म पुग्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो भौतिक विषय के अरे वस्तुलाई चाहिँ हामीले अलिकति समय दिनुपर्छ। त त्यति बेसी अब उयो नगरेर चाहिँ ज्ञान नपाउन्जेल चाहिँ हामीले अलिकति खोज, कोही अब शरणमा पर्नु जानेहरूलाई अनि तपाईँहरू कहाँ जानुहुन्छ, के हो त्यस्तो, हामीले बाहिरको भौतिक आँखाले हेर्दा त खास त्यस्तो केही पनि देखिँदैन। आन्तरिक दृष्टिकोणले तपाईँहरूले हेर्नुहुन्छ माताजीलाई, हामी बाहिरको भौतिक दृष्टिले हेर्छौँ, के हो खास कुरा चाहिँ भन्ने खालको चाहिँ अब एउटा भक्तजनलाई क्वेसन हुनुपर्छ प्रायः जस्तोलाई। अब कतिपय ज्ञान पाएर दर्व भइसकेको भक्तहरूलाई अब म भोलि जस्तै अवस्थामा पुगौँ उहाँहरूलाई असर पर्छ? पर्दैन नि। किनभने उहाँहरूले मलाई यो मेरो पार्थिव देहलाई, यो हाड मासको पिण्डलाई हेरेकै छैन, बाहिरको भौतिक आँखाले दैविक दृष्टिले हेर्नुहुन्छ, यो देख्दै देख्नुहुन्न उहाँहरूले। अब त्यो शक्ति चाहिँ के हो, किन तपाईँहरू ठगिनुहुन्छ? तपाईँहरूले पनि लिनुहोस् न। मेरो त कर्म, मेरो त भरोसा पनि त हुँदैन। एक दिन मलाई इच्छा लागे कति बाँच्नु यस भौतिक संसारमा, मेरो त यहाँ त धेरै बस्ने त मेरो काम होइन, के छ मेरो काम भौतिक जस्तो सत्य चिजको त बिजन फैलाइराखेर चाहिँ उयो गर्नुपर्छ भनेर चाहिँ उयो एउटा सम्झिन्छु। र भन्दाखेरि चाहिँ हजुरहरूले अब अहिले अब यो जुन चाहिँ मैले भन्दैछु, जन्मदेखि मान्छेको जन्म हुन्छ, त्यहाँदेखि बादमा जन्मदेखि मृत्युसम्म है मान्छेको जम्मा 40वटा कर्मकाण्डहरू हुन्छ। त्यसमा गुरुको इम्पोर्टेन्ट तपाईँहरूले परिभाषा यो बुझ्नुहोस्। र जस्तै के अरे तपाईँहरू गाउँमा पुराण हुँदाखेरि एउटा हल्ला हुन्छ, फलानु पण्डितजीलाई चाहिँ बोलाउँ न, उहाँ आउँदा चाहिँ साह्रै मान्छे भेला हुन्छ हौ र पैसा भेला हुन्छ भन्ने जस्तो कुरा गरेर हामी पण्डितलाई चोइस गर्छौँ र अनि ल्याएर हामी पुराण भन्न लगाउँछौँ, हामी पुराण भन्न बस्छौँ मान्छेहरू। त्यहाँदेखि पण्डितजीहरूले पनि आफ्नो शैली र के अरे एकदम ढङ्ग मिलाएर आजकलको दुनियाँलाई मनपर्ने प्रकारको साङ्गीतिक धुनसहितको प्रवचनहरू दिनुहुन्छ, ज्ञानको बाणीहरू दिनुहुन्छ, मार्फत भागवत गीता गरेर। कतिपय पण्डितजीहरू जुन सम्प्रदायको हुनुहुन्छ त्यही सम्प्रदायलाई नै अलिक त्यही सम्प्रदायको, जस्तै वैष्णव छ भने विष्णुलाई, प्रणामी छ भने श्रीकृष्णलाई, त्यस्तै प्रकारले जुन के अरे सम्प्रदायको आफू हुनुहुन्छ त्यही सम्प्रदायलाई प्राथमिकता दिएर चाहिँ उहाँहरूले त्यो पुराण त्यही ढङ्गले बताइदिनुहुन्छ। तर जिन्दगीमा धर्म कर्म गर्नु कहिले सुरु नगरेको मान्छेले त्यति सुन्दा नै र भोलि केही आपत्ति आयो भने धर्म कर्म र पुराण यज्ञहरू पनि बेकार खोइ त, हिजो दिनभरि पुराण सुने आज यस्तो भयो। हामी त्यस्तो भन्छौँ भन्दैन भन्नुहोस् त, हामी भन्छौँ त त्यसो होइन भन्नुहोस् त, हामीमा त्यो कमजोरी छ त, किन छैन भन्नुहोस् त, हामीमा त्यो कमजोरी छ। अनि अब किनभनेदेखि चाहिँ के चाहिँ गरौँ गरेछौँ मैले त्यस्तो भगवान्को लागि, म को हो त त्यस्तो गर्नेवाला, म को हो अरे त? त्यस्तो प्रकारले हामीले आफूलाई सोच्नु पर्यो। त्यहाँदेखि हामी के सानो भए पनि धम्की दिन्छौँ। अब कोदोको दानाले चाहिँ यो भित्तालाई लाखौँ अरबौँ खरबौँ दानाहरू मिलेर हिर्काउँदा यो भित्ता भत्किनेवाला छ, यो भित्ता तोडिनेवाला छ, के असर पर्छ यो भित्तालाई? त्यसमा कोदोको दानाहरू संसारभरिको सकिन्छ, यो भित्ता केही हुनेवाला छैन। परमात्मा त्यस्तो हो। कतिपय अब साधु सन्तहरूले गलत राह देखाइरहेको छ, त्यसैको लागि मात्रै म हजुरहरूलाई उयो बताउन उयस गर्छु। म आज मैले यो कुरा यहाँ मात्रै भनेको होइन, जहाँ जान्छु म त्यही कुराहरू नै दर्शाउन मनपर्छ। र हुन त मैले 12-13 वर्ष भयो म घर आफ्नो आँगनलाई नै परदेश बनाएर बसिराखेको छु। मेरो जुन चाहिँ यो प्रकाश छ, यो प्रकाश चाहिँ अलिकति यस्तो जस्तो प्रकारले चाहिँ व्यापक मात्रामा कुनै पनि कुराको चाहिँ एकै वर्षमा अथवा एकै दिनमा मिडिया मार्फत, टिभी मार्फत, फोन मार्फत पुरै फैलिन्छ नि, त्यो प्रकारको चाहिँ फैलिराखेको हुँदैन। किन भन्नुहोस् त, पूर्वजन्मको भक्तहरू कोही तडपेर बसेको छ, त्यो भक्तहरूले खोज्नु पर्यो नि।
पूर्वजन्मको खोज्नु पर्यो नि। तिनै भक्तजनहरूलाई चाहिँ एउटा कोही कोही गएर चाहिँ होइन फल्ना जग्गामा यस्तो चिज रहेछ हौ भन्दाखेरि छन् कतिपयले। अब त्यस्तो प्रकारले कतिपयले गर्छ, तान्त्रिक गर्छन्, कति बुट्टीहरू बाँधेर यहाँतिर गरेर। अब त्यस्तोहरूलाई चाहिँ साधु भनिरहेको हुन्छ। वास्तवमा साधु सन्त चाहिँ कसलाई भन्छ भन्दा चाहिँ साधु चाहिँ जसले आत्मा ज्ञान पाएको छ, चाहे त्यो कसैको श्रीमान होस्, चाहे कसैको ज्वाइँ होस्, चाहे कसैको भाइ होस्, ऊ साधु हो। त्यसकारण चाहिँ साधु सन्त घुम्दै फिर्दै तिम्रो घरमा आउला, ज्ञानको बाणी सोध्ला उसलाई, निन्दा कहिले नगर्ला। त्यसकारण चाहिँ भोलि पुरुषोत्तम मामै पुगोस्, साइला मामै पुगोस्, उहाँ गणेश दाजु नै पुगोस्, उहाँ बुवा नै पुगोस्, उहाँ आमा नै दौडेर पुगोस्। अब एक जग्गा भेला भइयो नि, त्यहाँ आफन्ते मुखमा कसैले अब जस्तै एउटा प्लेटफर्ममा कोही ललिपप खाइरहेछ, कसैले शीतलको लागि आइसक्रिम खाइरहेछ, कोही कुल्फी खाइरहेछ, कोही के खाइरहेको छ, आफन्ते रस लिइरहेको छ। त्यो एउटा आध्यात्मिक जग्गामा डुबेको मान्छे गरमले हुत्तेर कस्तो हुँदाखेरि पनि उसले सबै त्यो के एउटा मुसाफिर बैठकमा बस्दाखेरि पनि हे माता मलाई कस्तो एकदम उयो भयो भनेर आफ्नै गुरुको नाम लिँदै ऊ त्यहाँ यस्तो आँखा चिम्म गर्दा नि मरुभूमिको तातो बल्लामा हिँड्दा हिँड्दा एउटा शीतल छारी आफै त्यहाँ स्थापना हुन्छ। त्यो भित्रैबाट उसलाई शीतल भएर आउँछ। उसको कुल्फी, उसको आइसक्रिम त्यहाँ नै अटोमेटिक उसले आफै नै भित्रबाट त्यो सृजना गर्छ। त्यो खालको शक्ति त्यो भक्तमा पैदा हुन्छ। त्यस कारण गर्दाखेरि चाहिँ के अरे कुनै एउटा भक्तले भजन रचना गरेर मलाई एकपल्ट सुनाउनु भएको थियो, के अरे सहारा नपाई भक्ति मार्ग मेरो बिग्रिसकेको थियो, आउनुभयो माताजी संसारमा भक्तिको बिजन फैलियो भनेर त्यस्तै प्रकारको भजन सुनाउनु भएको थियो मलाई। त्यो भजनको मलाई एकदम भित्र गहिराइ आउँछ र तपाईँहरू कतिजना भक्तजनहरूले अस्तिजना दाजुले बिचरा भन्नुभयो, माताजी हामी यहाँनिर आउँछौँ, माताजीको शरणमा हामी बस्छौँ, यत्रो प्रवचनहरू सुन्छौँ, यहाँको यो वरिपरिको मान्छेकोमा हामी कतिपय सौदा किन्न जान्छौँ, कतिपयलाई अब गाडीमा चढ्नु पर्यो, ड्राइभरहरू गाडी उतैबाट ल्याउनु ठिक रहेछ, यहाँ कतिपयहरूले चाहिँ अब राम्रै बताउँछ, कतिपयले चाहिँ माताजीको घोर निन्दा गर्ने पनि रहेछ भनेर। अनि एकजना बुवाले उतातिर गएर कतिपय विश्वासमा परेकोहरूलाई पनि बिचरा अब उहाँको के अरे त्यस्तै नै थियो क्यापेसिटी, अब उहाँको क्यापेसिटीले त्यति नै मात्रै भ्याउँछ त, त्यो त कसैको गल्ती छैन, त्यो कसैले भन्नेवाला छैन। अनि अब सत्य कुनै व्यक्तिले सत्य कुरा भन्ने कुराको चाहिँ सत्यको चाहिँ कुनै पनि एउटा प्रमाण दिने चाहिँ त्यो अगाडि कोही हुँदैन। सत्यलाई चाहिँ भित्रबाट आफै आभास गर्ने चिज भयो सत्यलाई चाहिँ। त्यसो हुँदाखेरि चाहिँ सत्य भन्ने कुरालाई तौलिने तराजु कसले बनाएको छ र म तौलिउँ भनेर तपाईँहरूले त्यो जवाब दिनु सक्नुपर्छ। कसैले चाहिँ तपाईँलाई कुनै आध्यात्मिक कुरामा चाहिँ भौतिक विषयवस्तुको टाउको फुट्ने हिसाबको प्रश्न गरे भने पनि तपाईँहरूले त्यसमा चाहिँ कमजोर जवाबहरू, जसमा कि होइन सबै गाउँै गए माताजीकोमा के अनि के रहेछ भनेर म पनि गएँ, त्यो कति कमजोर जवाब भन्नुहोस् त। कुनै एउटा व्यक्तिले माताजीको चरणमा गएर मलाई शान्ति भयो, असाध्यै शान्ति भयो, बृहत शान्ति भयो मलाई भनेर उहाँले माताजी साक्षात हुनुहुन्छ भन्दाखेरि अँ त हौ भन्ने होइन, धेरैचोटि गएँ त्यस्तो खास केही पनि देखिनँ भनेर उहाँले भने अँ त मलाई पनि त्यस्तै लाग्यो। अब यो खालको दुईटा प्रकारको भइदियो भने हामी चाहिँ शरीर चाहिँ हाम्रो हो, कसैले हामीलाई डोरायो, तर हामी देख्दैछौँ, म हिँड्दैछौँ, तर वास्तवमा हामीलाई कसैले हिँडायो भनेपछि हाम्रो भगवान्ले दिनुभएको, उहाँबाट परमात्माले दिनुभएको त्यो सहारा खोइ कता फ्याँक्यौँ हामीले, हामी लङ्गडा भयौँ नि हातगोडा भएर पनि। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ अब जस्तै एउटा सानो उदाहरण मैले अघि पण्डितजीहरूको उदाहरण ल्याउँदै थिएँ, जस्तै गुरु पण्डितजीहरू पुराणमा एकदम उहाँहरूले पुराण दिनुहुन्छ, अब त्यस पुराणहरूलाई उहाँहरूले सुनाउनुहुन्छ, चार वेद छ शास्त्रहरूलाई उहाँहरूले मजाले आफ्नो उसमा सुनाउनुहुन्छ, कसैले अब शिव पुराण, कसैले अब के पुराणहरू सुनाउनुहुन्छ। अब त्यस पुराणहरू किन लगाउनु त, पुराण चाहिँ किन के हुन्छ त पुराणले भन्दाखेरि चाहिँ त्यो पुराणलाई चाहिँ अब तपाईँहरू आत्मा ज्ञान पाउनेले चाहिँ कुन स्थान दिने त्यो पुराणलाई भन्दाखेरि चाहिँ जति पनि शरणागतहरू के अरे हुनुहुन्छ यहाँ आउने, उहाँहरूले हामी एकैचोटि हामी माताजीको भक्त हौँ भन्ने शब्द कुनै पनि अन्य के अरे शरणागतहरूले अब म फल्नाको भक्त यस्तो भक्त भनेर उहाँहरूले अन्जानवश बोलिहाल्नु भएको छ भने पनि हामीले चाहिँ भक्त भन्ने शब्द मुखबाट ननिकाल्नुपर्छ। किनभने भगवानको पालामा पनि भक्त भन्नाले अर्जुन पनि मर्नु भन्दाखेरि केही दिन अगाडि मात्रै उहाँले भक्तको टाइटल पाउनु भएको थियो, किनभनेदेखि उहाँ मोहमै लटपटिरहनु भएको थियो।
मोहमै हुनुहुन्थ्यो उहाँ। उहाँले किन धनु चाल युद्ध गर भन्दाखेरि म आफ्नो सन्तानलाई म नाश गरेर, म मेरो दाजुलाई नाश गरेर भाउजूलाई वृद्ध बनाउन चाहन्न।